हेलो साथीहरू, नमस्ते, स्वागत छ तपाईँलाई मेरो यो ब्लगमा हैन। अनि आजभोलि चाहिँ हैन हाम्रो इन्टरनेटमा चाहिँ एकदम खतरा नाम चलिरहेछ। त्यो नाम चाहिँ हो हाम्रो नेपालको हैन आफूले आफूलाई नै नम्बर 1 भ्लगर ठान्ने राजकुमार है। त्यसले चाहिँ आफूले आफूलाई चाहिँ खत्रै भ्लगर ठान्छ हैन। ठिकै हो, अब 1 मिलियन सब्सक्राइबर भएको मान्छे हो, तर पनि अब आफूले आफूलाई नम्बर 1 भन्नु भन्दा पनि सब्सक्राइबरहरूले फ्यानहरूले चाहिँ भन्ने हो नि त हैन। नम्बर 1 हुनको लागि त फ्यानहरूले सबै कुरा जज गरेर यो चाहिँ नम्बर 1 हुन लायकको छ है भन्नको लागि है त्यो गर्ने हो। तर उसले चाहिँ जस आफूले आफूलाई नै नम्बर 1 भनेर त ठिकै छ, हामी पनि मानिदिउँ न त नम्बर 1 हो। तर केटो नम्बर 1 हो भन्दैमा, आफूले आफूलाई नम्बर 1 भन्दैमा हैन अरूलाई ह्यारास गर्ने, अरूलाई चाहिँ अलिकति तनाव बनाउने त्यस्तो काम त गर्नु भएन नि त। के होइन, नम्बर 1 भ्लगरले त्यस्तो त गर्दैन नि त। नम्बर 1ले त अरू परेकोलाई, आफूभन्दा साना युट्युबरहरूलाई हेल्प गर्ने हैन, प्रब्लममा परेको छ भने यसो प्रब्लमको सल्युसन दिने त्यस्तो खालको हुन्छ नि त हैन। अब रिसेन्टली नै हाम्रो आफूले आफूलाई नम्बर 1 ठाने भ्लगरले चाहिँ है, मिस्टर राजकुमारले चाहिँ पोखराको के भन्छ स्निकर भल्ट भन्ने एकजना जस व्यापारी ब्रदर रहेछन् हैन, उसकोबाट चाहिँ कस्टमाइज टी सर्ट सिसर्ट यताउता अर्डर गरेर लास्टमा चाहिँ अब त्यो लिन क्वालिटी लो भयो, म्यानेजरलाई भन यताउता भनेर जस त्यस्तो गरेर ऊ चाहिँ पन्चिन खोज्दो रहेछ क्या। अनि खास कुरो के हो भनेर यसो मैले स्निकर भल्सको पनि भिडियो हेरेँ हैन। भिडियो हेर्दाखेरि चाहिँ के भयो भने अब राजकुमारको टोलीहरू सेनामेना लिएर घुम्न गइरहेको छ केटो जस। त्यतिखेर मुस्ताङ टुर जाँदा चाहिँ पोखरामा चाहिँ स्निकर भल्समा चाहिँ निस्केर उसले उसको कामदारहरूलाई, उसको चम्चाहरूलाई चाहिँ हैन हुडी सुडी टी सर्ट सिसर्ट यताउता भनेको रहेछ। त्यही पनि त्यो कस्टमाइज है हैन। अनि त्यसको लागि चाहिँ अनि टी सर्ट उसले चाहिँ हुडिजहरू टी सर्टहरू चाहिँ कस्टमाइज बनाउनको लागि अर्डर गरेछ। अनि अब त्यो स्निकर भल्सको पनि अब कस्टमाइज बनाउँदा त सामानहरू अर्डर गर्नु पऱ्यो उसले पनि हैन, मेटेरियलहरू ल्याउनु पऱ्यो, बनाउनु पऱ्यो। उसको पनि सुरुमा त लगानी त लाग्छ नि त, सबै लगानी लगाएर पैसा सैसा लगाएर हैन कस्टमाइज टी सर्टहरू सबै बनाइदिएछ, स्टिकर सिस्टिकर त्यो सबै यताउता सब म्यानेज गरेछ है उसको लगानीमा। अनि अब चाहिँ डेलिभर गर्ने बेलामा चाहिँ राजकुमारले घरि म्यानेजरलाई भन भन्छ अरे, म्यानेजरले चाहिँ फेरि राजकुमारलाई भन भन्छ अरे हैन। अनि राजकुमारको छममा हैन उसलाई पनि गर्दाखेरि उसलाई पनि त्यस्तै क्या, यताबाट उता उताबाट यता त्यस्तो टाइपको गरेछ। अनि स्टिकर भल्टले चाहिँ एउटा भिडियो सिडियो निकालेछ हैन। हुन त उसको अब त्यहाँ लगानी डुब्यो नि त हैन, त्यसरी 20-25 हजार लगानी डुबाइदिनु त ठिक होइन नि त। अब एउटा व्यापारीको लागि 20-25 हजार होल्ड हुनु, खेर जानु, कस्टमाइज प्रोडक्टहरू बनाइसकेपछि त्यो त अरूले लाँदैन नि त, त्यो त बिक्री हुँदैन। अब राजकुमारीको लागि त्यो 20-25 हजार केही पनि होइन हैन, उसको लागि भनेको त्यो एक दिनको खर्च होला, तर व्यापारीको लागि हैन त्यो त ठुलै एमाउन्ट हो नि त। अनि राजकुमारीले चाहिँ यताबाट उता उताबाट यता त्यसरी झुलाउँदो रहेछ। अनि स्निकर भलले पनि भिडियो बनाएछ। अनि त्यसलाई रिप्लाई दिनको लागि फेरि राजकुमारीले कस्तो गफ पिटेको थियो नि, आम्मा, मैले हेरेँ त्यो भिडियो पनि। उसले आफ्नो गल्ती महसुसै नगर्ने क्या, गल्ती नै रियलाइज नगर्ने, ऊ नै राइट होइन। हुन त त्यो झ्याक्नेले होइन पहिला पनि अनेक अनेक काण्ड गरेको थियो होइन। त्यो काण्ड गर्दा उसले आफूले बिराउँदा पनि गल्ती त कहिले महसुस गर्दैन थियो होइन। ऊबाट गल्ती हुँदै हुँदैन, ऊ नै राइट हो भन्ने टाइपको अलिक ठुल्ठुलो कुरा गर्छ नि त। त्यही भएर मलाई चाहिँ साँच्ची भन्नुपर्दाखेरि यो राजकुमार चाहिँ उसको बानी बेहोरा चाहिँ मन पर्दैन होइन। मान्छे ठिक छ, तर उसको बानी बेहोरा त्यो एउटा भ्लगर भएपछि त होइन क्यामेरामा के बोल्नुपर्छ, कस्तो बोल्नुपर्छ, कस्तो बिहेभ गर्नुपर्छ, त्यो त हुन्छ नि त। उनीहरूबाटै त नयाँ केटाकेटीहरूले सिक्ने हो, बोल्नेको तमिज छैन क्या। अनि त्यस्तो गरेछ। गरिसकेपछि अब सरासर हेर्दाखेरि चाहिँ स्निकर भल्सलाई चाहिँ मर्का परे जस्तो देखेँ मैले चाहिँ होइन। अनि तर त्यो राजकुमारीको फेरि चम्चा फ्यानहरूले चाहिँ आम्मो, राजकुमारले 15-16 लाखको बाइक कुदाउँछ यताउता, चाह्यो भने स्निकर भल्सले किनिदिन सक्छ, राजकुमारको गल्ती छैन यताउता क्या। म्याटक नै राजकुमारले नै त्यो चम्चाहरूको चाहिँ खानापिना बेहोर्ने जस्तो होइन, त्यस्तो टाइपको होइन। उसको जीवन चाहिँ उनीहरूको लाइफ चाहिँ राजकुमारले नै चलाइदिएको जस्तो, गल्तीलाई पनि गल्ती होइन ठिकै गर भन्ने खालको होमा हो थप्ने क्या। हुन त अब जस्तो नेता त्यस्तै फलोवर हुँदैन नि त। झोलेहरू छ नि हाम्रो नेताहरू, उनीहरूले देश डुबाइरहेछ, तर पनि झोलेहरूले होमा हो गर्दै ताली पिटिरहेछन् नि। त्यस्तै हो क्या, राजकुमारीले पनि त्यस्तो गल्ती गरिरहेछ, अरूको व्यवसाय डुबाइदिइरहेछ, तर झोलेहरूले चाहिँ चाह्यो भने यो किनिदिन सक्छ, त्यो किनिदिन सक्छ, जहाँ 20-25 हजार, उसको लागि 20-25 हजार ठुलो नहोला, तर सामान्य व्यापारीको लागि त त्यो त ठुलो एमाउन्ट हो नि त। त्यसरी चाहिँ गरेछ होइन। अनि म चाहिँ यो झोलेहरूलाई चम्चाहरूलाई के भन्छु भने, होइन आफ्नो आफ्नो त्यो हुन्छ, ठिकै छ, आफ्नो मनपर्ने यताउता भ्लगरहरू इन्फ्लुएन्सरहरू हुन्छ, तर गल्ती गर्दैछ भने त्यसलाई गल्ती गरिस् भनेर भन्न सक्नु पर्यो क्या। गल्ती गरिस् यसो गर्नु हुँदैन भनेर भन्न सक्नु पऱ्यो। त्यसले जे गर्यो त्यसलाई नै होमा हो भनेर सपोर्ट गऱ्यो भने त्यो इन्फ्लुएन्सर, त्यो भ्लगर त्यो कहिले सुध्रिँदैन। त्यसले चाहिँ के हुन्छ न, I'm right भन्ने खालको फिल आउँछ कि। अहिले राजकुमारलाई त्यस्तै फिल आइरहेछ। त्यसले जे गरे पनि, अरूले जे गरे पनि होइन, उसले जे गल्ती गरे पनि उसले गल्ती गरे भन्ने खालको रियलाइजै गर्दैन क्या। किनभने उसको सपोर्टमा बोल्ने झोलेहरू छन् नि त टन्नै चम्चेहरू, त्यो चम्चेहरूले सपोर्ट गरेपछि त्यसलाई चाहिँ अलिक आँट आउँछ कि क्या हो। अनि त्यसको त्यो पहिलाको भिडियोहरू पनि त्यस्तै त्यस्तै बेहोरा देखाएको थियो, त्यही भएर मलाई चाहिँ मन पर्दैन। अनि चम्चेहरूलाई पनि के भन्न चाहन्छु भने गल्ती र सही के हो त्यो चाहिँ अलिक आँखा खोलेर हेर्नुपर्छ होइन। किनभने त्यस्तै हो, अरू के लम्ब्याउनु होइन, यस्तै हो कुरो चाहिँ। ओके साथीहरू, अनि अर्को कुरा भनेको चाहिँ राजकुमार र उसको चम्चीहरूले चाहिँ एउटा त्यो प्र्याङ्क भिडियो बनाउने भाइले चाहिँ होइन, प्र्याङ्क भिडियो बनाउँदो रहेछ। उसको भिडियो बनाउँदै गरेको ठाउँमा अगाडि गएर चाहिँ झ्याक्नेहरूले चाहिँ पुरा कुटुला नै जस्तो गरेछन् क्या। त्यो भाइको पनि भिडियो हेरिरहेको थिएँ, त्यो भाइले खासमा प्र्याङ्क भिडियो बनाउँदो रहेछ। अनि भिडियो चाहिँ एउटा त्यो खसी चोरको भिडियो बनाउन आँटेको रहेछ, खसी ससी बाँधेर पोलमा अनि यताउता बनाउँदो रहेछ। त्यो राजकुमारको ग्याङ र उसको चम्चेहरू चाहिँ त्यही बाटो अगाडि सरर आएछन्, ट्याक्क देखेछन्। अनि उसलाई थर्काएछन् क्या, बाटोमा के गरेको यस्ता यता उता होइन, पुरै थर्काएर है बिचरालाई भिडियो नै डिलिट गर्न, भिडियो डिलिट गर्न लागेछन् क्या केटाहरूलाई। अनि त्यो भाइले पनि भिडियो बनाइरहेको थियो, हेरेँ। अनि राजकुमारले नै थर्काएछ होइन। केटाहरू पनि सुरु सुरुमा भ्लग स्लग बनाउँदाखेरि, यो युट्युबको क्षेत्रमा आउँदाखेरि त्यसरी नै स्टार्टिङमा त्यसरी नै त केटाहरूले पनि गर्थ्यो नि त होइन। अब उनीहरू ठुलो युट्युबर भयो भन्दैमा सानोलाई त त्यस्तो गर्नु भएन नि त, बरु सम्झाउने हो होइन। उनीहरूले मिस्टेक गरिरहेछन् भने सम्झाउने हो, सम्झाउने पनि एउटा तरिका हुन्छ। त्यो भिडियो डिलिट गर्ने, किन खिचिस्, किन यस्तो गरिस् उस्तो गरिस् भनेर त भन्नु भएन नि त। अनि त्यो भिडियोमा चाहिँ मैले यसो देख्दाखेरि केटाहरूको ग्याङसँगै आएछ, त्यो खसी बाँधिरहेको थियो अरे, अनि त्यो खसीको माया लागेर चाहिँ त्यो गर अरे। त्यो राजकुमारले अस्ति कुकुरलाई नै हानिदिएको थियो। अब त्यतिखेर चाहिँ त्यसको त्यो चम्चाले केही बोलो त, उल्टै राजकुमारले चाहिँ राइट हो, राजकुमारले सही गर भन्ने खालको कुरा गरिरहेको थियो। उनीहरूले गर्दा चाहिँ सही हुने, अरूले गर्दा चाहिँ गलत हुने, त्यो त भएन नि त यार। आफूभन्दा जुनियरहरूले चाहिँ केही गलत गर्यो भने सम्झाउनु पर्छ, उनीहरूलाई गर्ने तरिका सिकाउनु पर्छ त। त्यो भिडियोमा चाहिँ अलिक बढी जान्ने भएको भने एउटा त्यो चम्चा छैन मानिसलाई सुके सन्ठी जस्तो, त्यसको हेऱ्यो त होइन यता उता त्यसको चाहिँ अलिकति चुरीफुरी चाहिँ ज्यादै देखिरहेको थियो क्या झ्याक्नेको।
त्यस्तो गर्नु हुँदैन हेर केटा हो, जे जस्तो भयो भने एउटै फिल्डमा छ, सपोर्ट गर्नुपर्छ होइन। अब आफूभन्दा जुनियरले जानेन भने सिकाउने हो, तर त्यो धम्की दिने, कराउने होइन, भिडियो सिडियो डिलिट गरिदिन लाउने, च्यानल उडाइदिन्छु भन्ने त्यस्तो गर्नु हुँदैन हेर। तिमीहरू पनि कुन ठाउँबाट आएको, कहाँ छौ अहिले, त्यो गर्नुपर्छ। तिमीहरूलाई पनि यो ठाउँमा पुऱ्याउने भनेको तिमीहरूको स्ट्रगल होइन, तिमीहरूको हिजोको दिनहरूबाट सपोर्ट गर्दै गर्दै यो ठाउँमा पुगेको हो। जुन ठाउँमा अहिले तिमीहरू छ त्यो त्यत्तिकै चाहिँ आएको होइन नि त, तिमीहरूले पनि केही न केही स्ट्रगल गरेर गर्दै सिक्दै होइन, त्यो गर्दै त आएको हो नि। अब नयाँलाई पनि त्यो सिकाउने हो नि त, गाइड पो गर्ने हो त, त्यो थर्काउने चाहिँ होइन। त्यस्तो चाहिँ गर्नु हुँदैन हेर केटा हो। अब तिमीहरू अहिले ठाउँमा छौ भन्दैमा अरूलाई त्यसरी त्यो ठाउँमा पुग्नबाट वञ्चित गर्नु हुँदैन, गाइड चाहिँ गर्ने हो। मलाई त्यहाँनिर त्यसको चम्चाको चाहिँ अलिक तरिका ठिक लागेन। अब बिचरा त्यो भाइले, अब त्यो भाइलाई पनि के भन्छु भने तिमीले आफ्नो सही तरिकाले गर्दैछौ, यही फ्यानहरूले राजकुमारलाई त्यो ठाउँमा अहिले जुन ठाउँमा छ यो ठाउँमा पुऱ्याएको, यही फ्यानहरूले त्यसलाई माटो मुनि पनि दबाउन सक्छन् क्या। त्यही भएर आफू सही तरिकाले गर्दै जाने हो। माथि एउटा भनाइ छैन, धेर उम्लेपछि पोखिन्छ भन्छन् नि, हो त्यही हो। एक दिन यस्ता मान्छेहरू आफै पोखेर हराएर जान्छन् क्या। त्यही भएर आफूले चाहिँ सक्दो मेहनत गर्नु पऱ्यो होइन, अरूलाई चाहिँ दुःख दिनु भएन, अरूलाई दबाएर अरूलाई टेकेर आफू अगाडि उक्लिनु चाहिँ भएन है, बरु सँगसँगै लिएर जानु पऱ्यो। यति हो